झरेको देखिन्छ क्या नि अध्यक्षज्यू।
मैले सुन्नु न, पहिला चाहिँ कस्तो थियो त? पहिला चाहिँ टहराको पानी झर्दैन त। मैले तपाईँलाई के भने राम्रो सुन्नु ल, मैले तपाईँलाई नराम्रो भन्न खोजेको होइन। तपाईँले क्लिप बनाएर फेरि भाइरल नबनाउनु, पत्रकारलाई हकार्यो भन्ने विषय होइन। जुन पत्रकारले पार्टीको मात्रै भक्तिभाव गर्छ नि, त्यही भएर श्रम संस्कृतिको कुनै पनि पत्रकार मैले नराखेको त्यो चिज हो क्या। श्रम संस्कृतिको कुनै पत्रकार नभएको त्यो श्रम संस्कृति विषय गर्न प्रश्न गर्नुपर्छ होइन। म हेपी त माग्दिनँ होला नि त, हेपी माग्छु त, हेपी त माग्दिनँ है।
तपाईँ हेप्नुहुन्छ, हेप्पी माग्नुहुन्न।
त्यसले गर्दा अब जस्तै छ नि दुई चारजना पत्रकारहरू, अब नाम लिन्न, राष्ट्रिय मिडिया चलाउनुहुन्छ, उहाँहरूले पनि पहिला त्यस्तै त्यस्तै शैलीमा आएपछि त्यस्तै त्यस्तै शैली मैले उत्तर दिँदाखेरि अहिले त्यस्तै छ होइन। यस्तो आफ्नो समर्थकले पछाउँदाखेरि पछाडिबाट तपाईँको चाहिँ फर्केर छातीमा ठेलिदिएको त दमकमा देखियो नि, देखिएन?
त्यो त नयाँहरूमा यति दम्ब छ नि सर।
तपाईँले उ गर्नु भएन। त्यहाँ कस्तो थियो होइन, त्यहाँ कस्तो कस्तो खालको त्यो तपाईँको 13वटा कि कतिवटा त्यहाँनिर दोकान थियो होइन, छाप्रा छुप्रीहरू, तिनीहरूलाई मैले तल कस्तो म्यानेजमेन्ट गरेर राखेँ। यहाँबाट सिक्नुपर्छ क्या मिस्टर बालेनले पनि, what the management is भन्ने कुरा सिक्नुपर्छ। गरिबलाई त्यतिकै लखाटेर हुन्छ, उहाँ भएको भए लठी हानेर तपाईँको डोजर चलाएर खतम बनाउँथ्यो, जहाँको जसो जहाँ पनि। तिनै दोकानेहरूलाई मैले लिएर तल तपाईँको छैन होइन 11वटा ट्रस्ट बनाएर राखेँ। सर त मैले के गरेँ भन्दाखेरि अरू न हामी गर्न दिँदैनौँ, अरू दोकान तपाईँहरूकै हो, तल झरौँ है भनेर मैले सम्झाएँ कि सम्झाइनँ। त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले नभन्ने, अनि खालि एउटा यस्तो उस्तो भन्नुहुन्छ
होइन, त्यो त पछि अध्ययन तपाईँले नै पहिले नै गर्नुभयो होला, त्यो त पछि अध्ययन गर्दाखेरि त्यस्तो देखिँदो रहेछ।
त्यो झिँगाको खोल होइन। हौ तपाईँले सुन्नु न, ठिक छ होइन, मैले सुन्नु न, मैले सुन्नु न, पहिला चाहिँ कस्तो थियो त?
जस्तो त्यो पानी त डाइरेक्ट जस्तो त्यही टहराको पानी पनि तल झरेको देखिन्छ क्या नि अध्यक्षज्यू।
पहिला चाहिँ टहराको पानी झर्दैन त। मैले तपाईँलाई के भने राम्रो सुन्नु ल, मैले तपाईँलाई नराम्रो भन्न खोजेको होइन। तपाईँले क्लिप बनाएर फेरि भाइरल नबनाउनु, पत्रकारलाई हकार्यो भन्ने विषय राम्रो बुझ्नु। तर पत्रकारले पनि, मैले तपाईँहरूलाई त्यही भएर पार्टीको पत्रकार हो कि भन्ने शङ्का गर्ने ठाउँ त्यहाँ छ क्या। पहिला म आउँदा कस्तो थियो, त्यो पानीको मुहानमा त तपाईँको हगिराखेको हुन्थ्यो मान्छेले, पिसाब गरिरहेको हुन्थ्यो, पौडी खेलिरहेको हुन्थ्यो। ती सारा कुराहरूलाई रोकेर होइन जाँडको छोक्रा घोप्टाइराखेको हुन्थ्यो नि त, मैले खुद देखेको छु होइन। प्लास्टिकै प्लास्टिक, कपडै कपडा, यस्तो ठाउँलाई निट एन्ड क्लिन एउटा तपाईँको छैन जलाधार मैले त्यहाँ बनाएँ। मान्छे आउँछन् यसो हेर्न मात्रै पाउँछ, त्यहाँ गएर पानी छुन पाउँदैन। प्रहरीले तिर तिर सिटी बजाउने व्यवस्थापन बनाएँ है। अब त्यहाँबाट आउने पानी कहाँ मिसिन्छ भन्नुभयो तपाईँले होइन, त्यो त तपाईँको छैन, त्यहाँबाट आउने पानी त खोलामै मिसिन्छ, तर त्यो पानी प्रदूषित हो या कस्तो हो भन्नु न। त्यो बग्दै गरेको पानी सुन्नु सुन्नु नकाट्नु न, त्यो बग्दै गरेको पानी तपाईँले डाइरेक्ट पिउनु, तपाईँलाई डायरिया लाग्दैन, लाग्यो भने म दबाई किनिदिन्छु। त्यति क्लिन, निट एन्ड क्लिन मैले बनाएँ होइन। कुरा बुझ्नु भएन?
होइन, त्यो किल्चिन्छन् मात्रै भनेको, जस्तो पर्यटक गएर किल्चिन्छन्।
सुन्नु न,
अब जस्तो यो हिउँदमा एकचोटि पानी पऱ्यो भने, हिउँदमा एकचोटि पानी पऱ्यो भने स्वाट्टै बगाउँछ, अनि त्यही पानी चाहिँ खानु पर्दो रहेछ भन्ने मेरो तर्क।
सुन्नु न हौ, फेरि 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 अब यहाँ सुन्नु न। अब म तपाईँलाई एउटा कुरा भन्छु, राम्रो बुझ्नु है। तपाईँहरूले जहिले पनि राम्रो राम्रो कुरा मात्रै होइन, नराम्रो नराम्रो कुरा मात्रै होइन, बिचमा कुरा गर्नुपर्छ होइन। मैले ल्याएको परिवर्तन यस्तो परिवर्तन ल्यायो भनेर कहिलेकाहीँ भन्नुपर्छ होइन। पहिला कस्तो थियो र अहिले कस्तो थियो, बिचमा लाइन कोर्ने, before Harka Sampang's arrival, after Harka Sampang's arrival है, र बिफोर हर्क साम्पाङ्स एक्जिट, अब आफ्टर हर्क साम्पाङ्स एक्जिट, म निस्किसकेपछि मेरो बहिर्गमन पछाडि कस्तो हुन्छ त म्यानेजमेन्ट, त्यो पनि तपाईँले हेर्नुपर्छ। म हुँदाखेरिको म्यानेजमेन्ट, म नहुँदाखेरिको म्यानेजमेन्ट, म आउनुभन्दा अगाडिको म्यानेजमेन्ट, त्यस पछाडिको म्यानेजमेन्ट, त्यो पनि हेर्नुपर्छ क्या। त्यसो भनिरहँदा तपाईँले प्रश्न गर्नुभयो, मलाई रिस उठ्यो भन्नु खोजेको होइन, तपाईँले प्रश्न गर्नै पर्छ। तर मेरो यति मात्रै गुनासो हो कि प्रश्न पत्रकारहरूमा तपाईँले खालि नराम्रो मात्रै कोटाइराख्नुहुन्छ क्या। राम्रो नराम्रो मान्छेको जीवन तपाईँकै शरीरभित्र पनि छ होइन। तपाईँको पसिना कहाँ छ? तपाईँको शरीरभित्र छ।
त्यो पसिना निस्किएर तपाईँ नुहाउनु भएन भने तपाईँको दुर्गन्ध फैलिन्छ तपाईँको शरीरबाट। त्यसले गर्दाखेरि प्लस माइनस हुन्छ, तर धेरै जसो प्लस छ भने त्यो प्लसको पनि कुरा गरौँ न भन्ने हो।
पत्रकारले सोध्यो भने त पार्टीका पत्रकार त कुन चाहिँ भनिहाल्नुभयो अहिले पनि तपाईँले, होइन? अब यो भन्दाखेरि चाहिँ तपाईँले अहिले मूलधारका भनिएका मिडिया, यहाँका स्थानीय मिडियाले तपाईँलाई किन समेट्न सकेनन्?
होइन
अहिले पनि बोलाउन सक्नु भएन नि तपाईँले, जस्तो त्यो किन समेट्न सक्नु भएन प्रश्न त त्यहाँ पनि छ।
त्यस्तो पत्रकार त चाहिँदैन मलाई। पत्रकार सुन्नु न, त्यस्तो पत्रकार चाहिँदैन जुन पत्रकारले पार्टीको मात्रै भक्तिभाव गर्छ नि। त्यही भएर श्रम संस्कृतिको कुनै पनि पत्रकार मैले नराखेको, त्यो चिज हो क्या। श्रम संस्कृतिको कुनै पत्रकार नभएको त्यो श्रम संस्कृतिको पत्रकारसँग हुँदैन। यो मैले भने आजभन्दा 50 वर्षसम्म पछाडि पनि हेर्नुहोस्, हाम्रो पार्टीमा कुनै पनि पत्रकारको सङ्घ सङ्गठन हुँदैन। पत्रकार भनेको निष्पक्ष नै हुनुपर्छ, तपाईँ जस्तो होइन। र मैले तपाईँलाई पार्टीको भने होइन, के भने हो भन्दाखेरि तपाईँ पार्टीको होइन भन्ने त अस्ति चुनावमा पनि भाग लिनुभयो नि तपाईँ स्वतन्त्र भएर, त्यसमै मैले चिनेको छु नि। तथापि मैले तपाईँ मार्फत अरूमा यहाँ मिडिया पनि हुनुहुन्छ नि त, अरूलाई पनि मैले के भन्नु चाहेको छु भने त यो मिडिया मार्फत सबैजनालाई पत्रकारहरूलाई भन्न के चाहेको छु भने खराबको मात्रै पक्षमा नलाग्नुहोस् क्या, सही काम गरेको पक्षमा पनि लाग्नुहोस्। हर्क साम्पाङले कति दुःख गर्यो होइन, हातभरि ठेलै ठेला थियो होइन पहिला मेरो, थियो कि थिएन? धनकुटे ए धन्यवाद ट्याङ्की, यस्तो निशाने ट्याङ्की बनाउँदा है, त्यत्रो दुःख गरेर एउटा जनप्रतिनिधिले, मैले त वास्तवमा भन्ने भने नेताको परिभाषै परिवर्तन गरेको छु, पार्टीको परिभाषा परिवर्तन हुँदैछ अब होइन। र यसरी चाहिँ एउटा मानक स्थापित गरेर हिँडेको एउटा मान्छे यो पाटोमा पनि यो मान्छेले राम्रो काम गर्यो है भनेर तपाईँहरूले कलम चलाउनुपर्छ, क्यामेरा चलाउनुपर्छ तपाईँहरूको
त्यही चलेको हो। जस्तो उनीहरूले पनि कस्तो भने तपाईँलाई पनि झकझक्याउने, मिडियाको काम के हो भने झकझक्याउनु। तपाईँले यहाँ गलत गर्नु भएको छ है भन्यो भने चाहिँ तपाईँलाई आलोचना गर्यो भने चाहिँ त्यो पत्रकार चाहिँ विरोधी भइहाल्छ।
होइन। अब एउटा फर इक्जाम्पल मैले एउटा धेरै अरू लिन्न, दुईटाको लिन्छु। एउटा कर्पूरी न्युज, कर्पूरी न्युजले अहिलेसम्म हर्क साम्पाङले केही काम गरेन धरानमा। म तपाईँहरूलाई लेखेर दिन्छु, दुई धारको विकास गर्ने मान्छे हो हर्क साम्पाङ। रेड बुकको काम पनि गरिरहेको छु मैले। यो धनकुटे रोडको हालत के थियो पहिला, यहीँ ट्र्याक्टर भाँचिएको, यहाँ अगाडि यत्रो यत्रो खाल्डा, कस्तो बाटो हो यो, एम्बुलेन्स गुड्ने है, यत्रो बाक्लो पिच गरिदिएँ नि मैले, गरिनँ। यो त फर्स्ट प्रायोरिटी बाटो हो, किनभने यहाँ त ढाड खुस्किएको मान्छे, भर्खरै अपरेसन गरेर घर जाँदै गरेको मान्छे एम्बुलेन्समा हिँड्ने बाटो हो। त्यहाँ मैले फुल रोप्नु पर्यो है, बाटो बनाएन भन्ने है। त्यो तपाईँको चाहिँ हाइवेकै कुरा गर्दाखेरि पनि मैले इनिसिएसन नलिएको भए बन्थ्यो, मैले इनिसिएसन नलिएको भए बन्थ्यो त, बन्दैन थियो नि त, होइन र? यो तपाईँको चाहिँ नि यो उसकै के अरे उसको कुरा गर्दाखेरि पनि मैले चाहेको भए सबै तपाईँको बाङबुङ भत्केर जान्थ्यो पनि होला होइन। तर त्यहाँ पनि मान्छेहरूको बस्ती तपाईँको चाहिँ नि जथाभावी विस्थापन गरेर सडकको नाममा जनतालाई सुकुम्बासी बनाउनु हुँदैन भन्ने पक्षको मान्छे भएको कारण यस्ता कुराहरू पनि तपाईँहरूले भनिदिनु भयो। त्यो कर्पूरी भन्ने न्युजले, कोले भन्ने न्युजले कुनै काम तपाईँको चाहिँ मेरो काम गरेको कुनै देखायो? ती मान्छेहरूलाई भनेको एउटा उदाहरण मैले त्यो दुईटाको लिएँ, अरू पनि थुप्रै होलान्। ती मान्छेहरूको काम चाहिँ के रहेछ, हर्क साम्पाङको कसरी चाहिँ तपाईँको चाहिँ नि होइन के गर्ने भनेर तपाईँको चाहिँ नि विरोध मात्रै गर्ने क्या, त्यस्तो चाहिँ नभन्नु भन्न खोजेको मैले यति हो। तपाईँहरू त्यस्तो बन्नु भएको छ भने पनि होइन, तपाईँहरूको मिडिया मार्फत सबैलाई भने।
जस्तो पत्रकारलाई चाहिँ तपाईँले के सोच्नु भएको छ भनेको क्या, जस्तो अहिले एउटा नीतिगत कुरामा पनि जस्तो पत्रकारलाई भोलि तपाईँले प्रधानमन्त्री हुनुभयो भने यहाँ भएका
हर्कजी
तपाईँहरू त स्वतन्त्र प्रेस हो, स्वतन्त्र प्रेस हो।
अहिले जति पनि होइन, जस्तो प्रेस काउन्सिल भन्ने छ, नेपाल पत्रकार महासङ्घ भन्ने छ, यी सबै तपाईँको के यसप्रतिको नीति चाहिँ के हुन्छ?
मेरो धारणा स्वतन्त्र बन्नुपर्छ, स्वतन्त्र बन्नुपर्छ।
हजुर, होइन, तिनीहरू सङ्गठन हुन् नि त, तिनीहरू पनि एउटा
खारेज नै गरिदिनुहुन्छ होला सर।
सङ्गठन त यता सुन्नु न,
पत्रकारको एउटा हित गर्ने, एउटा पत्रकारको लागि बोलिदिने त्यो एउटा सङ्गठनहरू हो नि।
सङ्गठन हो, ठिक छ, सङ्गठन त जो पनि बन्न पाउँछ। अहिले दुईजना मान्छे भेला हुने बित्तिकै सङ्गठन भइहाल्छ होइन। तपाईँको चाहिँ नि परिभाषा अनुसार श्रीमान श्रीमतीको पनि सङ्गठन हो, त्यो स्थायी सङ्गठन भन्ने छ, सङ्गठन हो।
होइन, हकहितको लागि बोल्नुपर्छ। तर मैले भन्दै गरेको कुरा के छ भने नि, सहीलाई गलतलाई छुट्याउनुपर्छ। गलतको मात्रै उ गरेर हुँदैन, सहीको पनि काम कुरा के गर्यो त भन्ने कुरा पनि तपाईँको चाहिँ नि भन्नुपर्छ क्या। त्यति गरियो भने चाहिँ के हुन्छ भने नि, सुन्नु है राम्रोसँग, हामी जस्तो काम गर्ने मान्छेलाई होइन हौसला पनि मिल्छ होइन र? हौसला हामीलाई चाहिँ चाहिँदैन होला त, खालि मैले मात्रै हौसला अरूलाई दिनुपर्ने, मलाई चाहिँ चाहिँदैन होला त? चाहिन्छ होला नि त होइन? बिचरा हाम्रो मेयर है, हामीले खाने पानीको धारा जोगाउनलाई जङ्गलमै बास बसिरहेको छ भनेर एक लाइन लेख्दा के हुन्थ्यो त? कुनै दिन लेख्यो? सुन्नु न, अनि त्यो आलोचक सुन्नु न, आलोचक त पत्रकार बन्ने नै होइन।
आलोचनात्मक तपाईँलाई सुझाव पनि दिन सक्छ पत्रकारले त, सुझाव दिन पाए यसरी तपाईँको यो गलत हुँदैछ भनेर औँल्याउन पाउँछ क्या अध्यक्षज्यू।
हे तपाईँ फेरि सुन्नु न, सुन्नु न, सुन्नु न, हो त्यो पनि ठिक छ, त्यो पनि ठिक छ है। यस्तो यस्तो लेख्नुपर्छ क्या पत्रकारिता। म तपाईँहरूलाई अब सिकाउन त चाहन्न, पत्रकार कस्तो हुनुपर्छ, यो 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 राम्रो काम गर्नुभएको छ तर तर भनेर तल लेख्नुपर्छ, अथवा यो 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 नराम्रो गर्नुभयो तर तर यो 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 काम राम्रो पनि गर्नुभयो भनेर लेख्नुपर्छ नि त। हर्क साम्पाङले केही पनि गरेन, नराम्रै मात्रै गर्यो, यो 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 भनेको के हो होइन? त्यो खालको पत्रकारिता हुन्छ त? ल तपाईँलाई मैले प्रश्न गरेँ, ल मेरो बारेमा मेरो कार्यकालको समीक्षा तपाईँले गर्दा हर्क साम्पाङले नराम्रो कामबाट तपाईँ सुरु गर्न सक्नुहुन्छ, ठिक छ। नराम्रो काम हर्क साम्पाङको नराम्रो काम त मैले त गरिनँ, तथापि यो यो काम हुन सकेन भनेर तपाईँले लेख्न सक्नुहुन्छ, यस्तो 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 कमजोर पक्ष थियो, तर यो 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 उसको सबल पक्ष थियो त भन्नु पर्यो नि त, होइन?
दुवै पक्ष हुन्छ।
होइन भने यो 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 उसको सबल पक्ष हो, राम्रो पक्ष, तर यो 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 चाहिँ नराम्रो पक्ष हो भन्नु पर्यो क्या। त्यसलाई चाहिँ पत्रकारिता भन्छ। पत्रकार भने छ खालि तपाईँको घोचेको छ, घोचेको छ, घोचेको छ, घोचेको छ, कहाँ त्यसरी हुन्छ? तपाईँ मेरो ठाउँमा, पत्रकार मेरो ठाउँमा बसेर तपाईँको चाहिँ नि अनुभूत गर्ने हो भने उसले के भन्छ होला होइन?
जस्तो यो
पत्रकारले चाहिँ मेरो ठाउँमा अनुभूत, खोइ ए साथी हो कता हो आज, अब कता हो, खोइ कता 8 बजी, खोइ खोइ अनि खोइ त यति हो हाम्रो टोली, यति हो, उता फोन गरियो, उता के अरे उता फोन गरियो, टोली रेडी छ, ल ल खोइ छिटो गरौँ न।
र अर्को अध्यक्षज्यू, जस्तो तपाईँले जुन
पर्चा आयो,
पहिले हाम्रो स्वर्गीय मेयर तारा सुब्बाले उहाँले एउटा पत्रिका बचाऊ पत्रकार बचाऊ भनेर एउटा राम्रो नीति ल्याउनु भएको थियो, म उहाँको प्रशंसा गर्छु।
पर्चा आयो हो त,
त्यो कुरो चाहिँ हामीले लडेर ल्याएको हो।
हो त,
जस्तो पत्रकारिता बचाउनुपर्छ र एउटा पत्रिका बचाउनुपर्छ भन्ने हिसाबले उहाँले बजेटको व्यवस्थापन धरान उपमहानगरपालिकाबाट गरिदिनु भएको थियो। त्यो पनि तपाईँले त्यही रिसले सबैलाई घाममा हालेर तपाईँले त्यो उडाइदिनु भयो भन्ने कुरो आइरहेछ, के हो?
होइन त्यो रिसले होइन हौ, होइन उडाएको छैन, कहाँ उडाएको छ र, कहाँ उडाएको, कहिले
यसपालि दिनु भएन। म नै गएर कुरा राखेको त्यहाँनिर, तपाईँले कस्तो भन्नुभयो भने ए भइहाल्छ, अर्कोले खै के लेखिदिन्छ भन्नुभयो, तपाईँले उत्तर त्यो आयो, त्यस्तो लेख्नेलाई म दिन्न भन्नुभयो।
कहाँ दिनु पर्थ्यो? होइन त्यस्तो होइन, त्यस्तो होइन,
त्यसको घाममा सबै पत्रकार पढ्नुपर्छ, सबै चाहिँ नि त्यहाँ मिडिया हाउस पर्नुपर्छ भन्ने हो र त्यो भनेको
त्यस्तो होइन, होइन नि, त्यस्तो होइन। कहाँ तपाईँले बजेट पाउनु भएन र? बजेट पाउनु भएन?
त्यो लोक कल्याणकारी जुन एउटा हामीले त्यो चाहिँ नि त्यो विज्ञापन चाहिँ चार खेप कुरा राखेको, जस्तो हाम्रो स्वतन्त्र पत्रकारले नै गएर चार खेप कुरा राखेको हो
त्यस्तो छैन, त्यस्तो छैन। पत्रकारहरूको लागि सुन्नु न, पत्रकारहरूको लागि भवन बनाउने जग्गा दिने मेयर होइन म। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ न, अलि हाँस्नु पनि पर्छ के, कति रिसाइराखेको तपाईँ, हाँस्नु न।
होइन, यता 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 उसमा होला जस्तो भने मूलधारकालाई तपाईँले जे होस् बाइपास गर्नै भएको छ क्या,
पत्रकारको लागि फेरि तपाईँ फेरि हेर्नु न, पत्रकारको लागि भवन बनाइदिन्छु म भनेर जग्गा दिने मेयर होइन म भनेको क्या।
त्यो राम्रो गर्नुभयो
अनि सकिएन कुरा, त्यो 1000 2000 को कुरा गरिराख्ने तपाईँले है, करोडौँको भवन बनाइदिन्छु भनेर जग्गा दिने मान्छे म, अनि कस्तो कुरा गरिराख्ने।
होइन। पत्रकारको लागि त 1000 पनि साह्रै राम्रो हो मेयरज्यू, अध्यक्षज्यू, 1000 भए पनि त्यसले काम गर्छ होइन।
आइया हो, साह्रै हँसाउनुहुन्छ कि। सुन्नु न, सुन्नु न, त्यसले एकछिन एकछिन त्यसले गर्दा अनि अर्को कुरा चाहिँ कस्तो भने मूलधारका भनेको चाहिँ के हो? मैले तपाईँलाई प्रश्न गरेँ, मूलधार भनेको के हो? टिङटङ, उत्तर छ? छैन। अनि तपाईँसँग उत्तर नभएको प्रश्न किन मलाई गरेको?
के हो मूलधार भनेको? कस्तो अप्ठ्यारो है, 1 मिनट भइसक्यो उत्तर आएको छैन।
अप्ठ्यारो त हो कि, तर पत्रकार पनि यहाँ त्यो जुन तपाईँले अब समेट्न सक्नु भएको छैन।
मलाई प्रश्न गर्नुभन्दा पहिला त्यो प्रश्नको उत्तर ठिक बनाएर मलाई प्रश्न गर्ने गर्नु।
होइन, कोही समेटिने कोही नसमेटिने हुन्छ पत्रकार भनेको सबै एउटा
मलाई चाहिँ, म चाहिँ त्यस्तो अप्ठ्यारो मान्छे हो क्या, मलाई प्रश्न गर्नुभन्दा पहिला त्यसको उत्तर पनि ठिक बनाएर बस्नुपर्छ। तपाईँसँग छैन उत्तर है।
अध्यक्षज्यू, म एउटा क्वेसन राइज गरौँ हजुरलाई।
म है पत्रकार भनेको पत्रकार हो, त्यति हो कुरा।
सुन्नु न, यो प्रश्न कति
कसरी रिसाएँ होइन, जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै। तपाईँको प्रश्नै त्यो खालको छ होइन। तपाईँले ओइ भनेर प्रश्न गर्नु भने म ओइ भन्नु परेन, अनि तपाईँले पनि त्यस्तै प्रश्न सोध्नु नि त। अनि म त्यसरी नै हाँसेर दिइहाल्छु। शैली हो क्या, मेरो चाहिँ शैली हो। अब तपाईँ पाखुरा सुर्किँदै आउनुभयो भने म पाखुरा सुर्किँदै नै दिन्छु फेरि उत्तर। तपाईँ लाठी मुडी गर्नुहुन्छ भने म लाठी मुडी गर्दै नै फेरि उत्तर दिन्छु। जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै हो क्या। त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ के बुझ्नुहोस् भने पत्रकारले पनि प्रश्न गर्दाखेरि नरिसाइकन प्रश्न गर्नुपर्छ होइन। म हेपी त माग्दिनँ होला नि त, हेपी माग्छु त, हेपी त माग्दिनँ है।
तपाईँ हेप्नुहुन्छ, हेप्पी माग्नुहुन्न?
त्यसले गर्दा अब जस्तै छ नि दुई चारजना पत्रकारहरू, अब नाम लिन्न, राष्ट्रिय मिडिया चलाउनुहुन्छ, उहाँहरूले पनि पहिला त्यस्तै त्यस्तै शैलीमा आएपछि त्यस्तै त्यस्तै शैलीमा मैले उत्तर दिँदाखेरि मान्छे रिसाएर छ भन्थ्यो, म रिसा होइन। के छ भने अब उहाँहरूले चाहिँ पचाउनुहुन्छ भन्नुभयो, अब किन पचाउनुहुन्छ त्यो चाहिँ बा उहाँहरूले गल्ती नै गर्नु भएर पचाउनु भएको कि तपाईँको प्रश्न। अब हामीले चाहिँ गल्ती गरेका छैनौँ, त्यसले गर्दाखेरि छिट्टो उत्तर आइहाल्छ क्या। जस्तै तपाईँले मलाई होइन हर्क साम्पाङले यहाँ चोर्यो अरे भनेर तपाईँले पत्रकारिता गर्यो भने मैले तपाईँलाई बोलाउने कि नबोलाउने, प्रमाण माग्ने कि नमाग्ने हो? त्यतिखेर चाहिँ पत्रकारले चाहिँ मन दुखाउनु भएन क्या, कि त प्रमाणसहित आउनु पऱ्यो नि त। एकचोटि त्यही कुरा भयो, त्यो के अरे एउटा पत्रकार हो होइन, गोपाल श्रेष्ठ होइन, त्योभन्दा अगाडि
गोपाल श्रेष्ठ बिबिसीले लेखेको छ तपाईँको धम्कीको कारणले धरान छोड्यो भनेर बिबिसीले लेखेको छ।
होइन होइन त्यस्तो होइन, मेरो धम्की के धम्की छैन मेरो, मैले कहिले धम्की दिएँ कुनै मेरो पोस्टमा छ? हुन त मेरो पेज अब थुप्रैले चलाउँछ, थुप्रैले चलाउँछ भन्नुको मतलब थुप्रैजनाले मेरो पेज, मेरो नामको पेज खोलेको छ, तर मेरो चाहिँ 12 लाख जति फलोवर्स भएको होइन पेज मात्रै मेरो हो। अरू पेजबाट कसैले के लेखेर धम्की दियो भने त्यसको जिम्मा चाहिँ म लिँदिनँ। त्यही उत्तर छ छैन। अनि तपाईँसँग उत्तर नभएको प्रश्न किन मलाई गरेको? के हो मूलधार भनेको? कस्तो अप्ठ्यारो है, 1 मिनट भइसक्यो उत्तर आएको छैन।
अप्ठ्यारो त हो कि, तर पत्रकार पनि यहाँ त्यो जुन तपाईँले अब समेट्न सक्नु भएको छैन।
मलाई प्रश्न गर्नुभन्दा पहिला त्यो प्रश्नको उत्तर ठिक बनाएर मलाई प्रश्न गर्ने गर्नु।
होइन, कोही समेटिने कोही नसमेटिने हुन्छ पत्रकार भनेको सबै एउटा।
मलाई चाहिँ, म चाहिँ त्यस्तो अप्ठ्यारो मान्छे हो क्या, मलाई प्रश्न गर्नुभन्दा पहिला त्यसको उत्तर पनि ठिक बनाएर बस्नुपर्छ। तपाईँसँग छैन उत्तर है, मूलधार हुँदैन।
अध्यक्षज्यू, म एउटा क्वेसन राइज गरौँ हजुरलाई, एउटा राइज गर्छु ल हजुर।
पत्रकार भनेको पत्रकार हो है, पत्रकार भनेको पत्रकार हो, त्यति हो कुरा।
सुन्नु न, यो पुरानो दल चाहिँ पुरानो दलहरू छन् नि, उहाँहरूलाई चाहिँ जति प्रश्न गरे पनि नि, जति आलोचना गरे पनि रिसाउँदैनन्, बरु बसेर चिया खुवाउँछन्।
एउटा मात्रै म चाहिँ कहिले रिसाएँ?
सुन्नु न, तर सुध्रिँदैनन् कि उनीहरू। त्यो आलोचना जति गरे पनि, जति प्रश्न गरे पनि सुध्रिँदैनन्, तर गाली पनि पर्दैन।
त्यो गैँडाको छाला हो, त्यो गैँडाको छाला
नयाँलाई चाहिँ फेरि प्रश्नै गर्न पाइँदैन क्या, झोले भनिदिइहाल्छ।
हो। किनभने हामी निष्ठावान हुन्छौँ नि त।
अब सुन्नुहोस् है सर, बेसारको कुरा जो तपाईँहरूले बेसार चोर बनाउनु भयो नि, ट्रोल बनाएर विजय कुमार राईज्यूलाई, त्यो इन्टरभ्यू मैले गरेको थिएँ क्या
यो ल्याउनु कहाँ हामीले कसले, मैले बनाएको छु।
होइन टिमले। अनि अर्को कुरा, मैले नेपाली काङ्ग्रेसका नेतालाई एडिबीको खानेपानीमा कति पैसा खानुभयो, कति कमिसन खानुभयो, 1 करोड 40 लाख पर डे पानी आउँछ भन्नुभएको थियो, आएन।
अब टिम त अब हजुर एउटा ल्याउनु नि।
श्वेतपत्र जारी गरेर जनतासँग कहिले माफी माग्नुहुन्छ भनेर सोधेको छु क्या मैले। हिजो पनि प्रचण्डको घर अगाडि पार्किङ हुने कारको स्रोत के हो भनेर पनि सोधेको छु।
हो
अनि तपाईँलाई त्यही प्रश्न गर्दाखेरि चाहिँ झोले भइहाल्यो नि, यो कस्तो खालको कुरा हो?
हो, त्यसको उत्तर पाउनुभयो त?
त्यही त उहाँहरू त्यो सुध्रिनुहुन्न क्या,
त्यसको उत्तर पाउनुभयो त?
नयाँले प्रश्नै गर्न दिँदैनन्।
किन दिँदैनन् भन्दा नि, सुन्नु न, सुन्नु न, सुन्नु
त्यसो भए त तपाईँमाथि पनि प्रश्न छ नि, तपाईँको घरबाट कट्टु र चप्पल लाएर खिच्दै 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 खोलामा पुऱ्याउँछ नि तपाईँलाई, अनि फाटेको जुत्ता त्यो तारले बाँधेको देखाउँछ नि।
यता सुन्नु न,
त्यो पत्रकारिता चाहिँ कस्तो पत्रकारिता हो त? त्यो प्रश्न पनि छ नि सर।
यता सुन्नु न, त्यो चाहिँ पत्रकारलाई नै सोध्नुहोस्, त्यो चाहिँ तपाईँले नै सोध्नुहोस् त्यो पत्र चाहिँ होइन, त्यो पत्रकारलाई प्रश्न चाहिँ सुन्नु न, मेरो पत्रकार कोही पनि छैन होइन।
तपाईँलाई प्रश्न नै गर्दैनन्। त्यो तपाईँको पत्रकार भन्छन् उहाँहरूलाई चाहिँ फेरि पुरानो दलले चाहिँ।
तपाईँ यता सुन्नु न, तपाईँको प्रश्नको उत्तर तपाईँले के अरे लिने कि नलिने, नत्र प्रश्नै सोधिराख्नुहोस्, प्रश्नमाथि प्रश्न सोध्नुहोस्, त्यसको उत्तर भरे आफै दिनुहोस् यता आएर।
तपाईँ भन्नुहुन्छ कोही पनि छैन।
अब यहाँ सुन्नु,
मूलधारको पनि चिन्छु म सर, मूलधार के हो म भनिदिन्छु हजुर। मेरो बुझाइ
चुनाव चिन्ह माटो होइन, सफलताको बाटो भन्नु न तपाईँले पनि।
हर्क साम्पाङ जिन्दाबाद ल भन्दै के भयो त?
चुनाव चिन्ह माटो
शिरपास महाराज धिराज कि हर्क साम्पाङ कि जय ल भन्दै भयो त?
त्यो होइन त, त्यो होइन।
तपाईँ राजा होइन त सर?
अब तपाईँले के भन्नुभयो भन्दाखेरि तपाईँको एउटा प्रश्नको उत्तर तपाईँले लिनुपर्छ। रेडी रेडी टिम रेडी है, अब म निस्किहालेँ, रेडी रेडी। के छ भने नअल्मलिनु है तपाईँहरू, टिम रेडी टिम रेडी। मैले के भनिरहेको छु भन्दाखेरि पुराना नेताहरू पार्टीका मान्छेहरू रिसाउँदैनन् भन्नुभयो।
सेयर पाउनु
म चाहिँ कहिले रिसाएँ,
अहिले रिसाइसक्नुभयो कतिपय।
कसरी रिसाएँ होइन? जस्तोलाई त्यस्तै ढिँडोलाई निस्ते। तपाईँको प्रश्नै त्यो खालको छ होइन? तपाईँले ओइ भनेर प्रश्न गर्नु भन्नुमा होइ भन्नु परेन, अनि तपाईँले पनि त्यस्तै प्रश्न सोध्नु नि त। अनि म त्यसै नै हाँसेर दिइहाल्छु। शैली हो क्या, मेरो चाहिँ शैली हुन्छ। अब तपाईँ पाखुरा सुर्किँदै आउनुभयो भने म पाखुरा सुर्किँदै नै दिन्छु फेरि उत्तर। तपाईँ लाठी मुडी गर्नुहुन्छ भने म लाठी मुडी गर्दै नै फेरि उत्तर दिन्छु। जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै हो क्या। त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ के बुझ्नुहोस् भने पत्रकारले पनि प्रश्न गर्दाखेरि नरिसाइकन प्रश्न गर्नुपर्छ होइन? म हेभी त माग्दिनँ होला नि त, हेभी माग्छु त, हेभी त माग्दिनँ है।
तपाईँ हेप्नुहुन्छ, हेप्पी माग्नुहुन्न।
त्यसले गर्दा अब जस्तै छ नि दुई चारजना पत्रकारहरू, अब नाम लिन्न, राष्ट्रिय मिडिया चलाउनुहुन्छ, उहाँहरूले पनि पहिला त्यस्तै त्यस्तै शैलीमा आएको त्यस्तै त्यस्तै शैलीमा मैले उत्तर दिँदाखेरि मान्छे त्यो रिसाएर छ भन्थ्यो, रिसा होइन। के छ भने अब उहाँहरूले चाहिँ पचाउनुहुन्छ भन्नुभयो, अब किन पचाउनुहुन्छ त्यो चाहिँ बा उहाँहरूले गल्ती नै गर्नु भएर पचाउनु भएको कि तपाईँको प्रश्न हो। अब हामीले चाहिँ गल्ती गरेका छैनौँ, त्यसले गर्दाखेरि छिट्टो उत्तर आइहाल्छ क्या। जस्तै तपाईँले मलाई होइन हर्क साम्पाङले यहाँ चोर्यो अरे भनेर तपाईँले पत्रकारिता गर्यो भने मैले तपाईँलाई बोलाउने कि नबोलाउने, प्रमाण माग्ने कि नमाग्ने हो? त्यतिखेर चाहिँ पत्रकारले चाहिँ मन दुखाउनु भएन क्या, कि त प्रमाणसहित आउनु पऱ्यो नि त। एकचोटि त्यही कुरा भयो, त्यो के अरे एउटा पत्रकार हो होइन, गोपाल श्रेष्ठ होइन, त्योभन्दा अगाडि
गोपाल श्रेष्ठ बिबिसीले लेखेको छ तपाईँको धम्कीको कारणले धरान छोड्यो भनेर बिबिसीले लेखेको।
होइन होइन त्यस्तो होइन, मेरो धम्की के धम्की छैन मेरो, मैले कहिले धम्की दिएँ कुनै मेरो पोस्टमा छ? हुन त मेरो पेज अब थुप्रैले चलाउँछ, थुप्रैले चलाउँछ भन्नुको मतलब थुप्रैजनाले मेरो पेज, मेरो नामको पेज खोलेको छ, तर मेरो चाहिँ 12 लाख जति फलोवर्स भएको होइन पेज मात्रै मेरो हो। अरू पेजबाट कसैले के लेखेर धम्की दियो भने त्यसको जिम्मा चाहिँ म लिँदिनँ। त्यही मान्छेलाई होइन खोज्नु अनि कारवाही पनि गर्नु।
बाटोमा थुक्ने बनाउँछु भनेर चाहिँ कसले लेखेको छ? गोपाल श्रेष्ठ, जनक ऋषि राईलाई, जनक ऋषि राई र गोपाल श्रेष्ठलाई हिमाल खबर पत्रिकालाई बाटोमा थुक्ने बनाउँछु यहाँ आइजे भनेर लेख्ने तपाईँ नै हो।
यता सुन्नु न, कसलाई बाटोमा थुक्ने होइन नि, कहाँ त्यस्तो मैले लेख्छु, लेखिनँ मैले, प्रमाणित गरेर आउनु चाहिँ भनेर लेखेँ।
स्ट्याटसमा थियो
ह्याट त्यस्ता त्यो मैले भन्दैछु त, अहिले पनि स्टेटस थुप्रो लेखिरहेको छ क्या। यतिखेर म यहाँ तपाईँलाई दिइरहेको छु नि, अहिले पनि आइराखेको छ, 50वटा त आइसक्यो होला स्टेटस
माहिर हो यसमा। तपाईँ मल्टी ट्यालेन्ट हो सर यसमा, जे पनि गर्छ।
होइन। म यहाँ छु, तर मेरो नाममा फेसबुक पेज मात्रै 1000वटा जति छ है। म तपाईँहरूलाई भनौँ, यतिखेर मिडियामा नि हर्क साम्पाङ भन्ने विषयवस्तु हटाइदियो भने मिडियै चल्दैन। कि त मलाई समर्थन गर्नलाई म मिडिया हेर्नु पर्यो, कि त मलाई गाली गर्नलाई, गाली भए पनि गर्नलाई हर्क साम्पाङ त चाहियो। कुरा बुझ्नु भएन,
हुनु पऱ्यो
त्यो विषयवस्तु हो क्या।
यो इलुजन हो कि होइन हौ सर?
इलुजन होइन। अहिले सर्वे गर्नु न, अहिले गर्नु, कि त मलाई गाली गर्नलाई नै मान्छेले फेसबुक खोल्छ, कि त मलाई समर्थन गर्नलाई नै फेसबुक खोल्छ।
तपाईँ आफूलाई भगवान् ठान्नु थाल्नुभयो सर, भगवान् ठान्नु थाल्नु भएको छ।
त्यसले गर्दाखेरि त्यस्तो होइन,
कपिल शर्माले पनि यही भन्थ्यो कि, कपिल शर्मा चिन्नुहुन्छ नि,
विषयवस्तु यस्तो हो, विषयवस्तु त्यो हो, भगवान् सम्झने होइन, भगवान् होइन।
सलमान खानले पनि यही भन्थ्यो।
म त सबभन्दा सानो मान्छे हो नि, सानो मान्छे हो। भगवान् भए तपाईँलाई भेट्थेँ र? तपाईँले मलाई भेट्नको लागि त 2 महिनाको एपोइन्टमेन्ट लिने बनाउँथेँ मैले, भगवान् भएको भए।
तपाईँको त फोटोमा राखेर पूजा गरौँ गरौँ लाग्छ कहिलेकाहीँ मलाई।
थोडा बाटोको डिलमा बसेर मकै खान्छु म है। भगवान् आफूलाई सम्झिने भए त म त्यस्तो सेटअप गर्नु सक्थेँ होइन, 50-60 जना घेरा बनाउँथेँ। अहिले त्यस्तै छ होइन। यस्तो आफ्नो समर्थकले पछाउँदाखेरि पछाडिबाट तपाईँको चाहिँ फर्केर छातीमा ठेलिदिएको त दमकमा देखियो नि, देखिएन?
त्यो त नयाँहरूमा यति दम्ब छ नि सर,
हाम्रो बालेन शाहको इन्टरभ्यू लिनु न प्रवेशजी, कहाँ मान्छ त, त्यही भन्दैछु त।
मान्दैन नि। पहिला त भोटै माग्नु गयो होइन, तपाईँलाई भोट मागेर उहाँलाई माग्नु गयो काठमाडौँ, सँगै नि हिँडेर साथी चिन्दैनन् क्या पुरा नयाँहरूलाई।
तपाईँहरू सुन्नु न, तपाईँहरूले नि, तपाईँहरू सुन्नु यहाँ, सुन्नु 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 न, सुन्नु सुन्नुहोस्।
हर्क साम्पाङ पनि त्यस्तै, बालेन पनि त्यस्तै लाग्छ मलाई।
हर्क साम्पाङ यति सहज मान्छे हो। हर्क सुन्नु न, हर्क साम्पाङ भनेको तपाईँको परेला हो।
पहिला लाग्थ्यो, अहिले लाग्दैन मलाई। पहिला लाग्थ्यो सर,
सुन्नु न, तपाईँको परेला हो।
मुटुदेखि भनेको पहिला तपाईँ सरल हुनुहुन्थ्यो।
सुन्नु न, सुन्नु न, सुन्नु न, परेला हो।
त्यो कुर्सीमा के छ नि,
सुन्नु सुन्नु, तपाईँ सुन्नु न, फेरि मेरो कुरै सुन्नुहुन्न। तपाईँको आँखाको नजिक सबभन्दा के छ? नजिक, सबभन्दा नजिक भन्नु त तपाईँको परेला होइन? हर्क साम्पाङ त्यो हो। कुरो बुझ्नुभयो नि? आँखाको परेला सबभन्दा नजिक हुन्छ, तर त आँखाले परेला देख्नुहुन्छ तपाईँले अहिले? छैन।
हार जहिले टुरो हुन्छ सर, हार टुरो, हारको बाउ हुँदैन।
त्यही हो, त्यही हो। त्यसले गर्दाखेरि सुन्नु, त्यसले गर्दाखेरि सुन्नु, त्यसले गर्दाखेरि सुन्नुहोस्, त्यसले गर्दाखेरि सुन्नुहोस्, त्यसले गर्दाखेरि सुन्नुहोस्, त्यसले गर्दाखेरि के छ भने आँखाको परेलालाई हेला नगर्नु है, हुन्छ?
तपाईँको अहिले जितमा 1000 भएको मात्रै हो सर, जितमा 1000 भएको मात्रै हो। तपाईँ हिजो एक्लै हुनुहुन्थ्यो, त्यति बेलाको तपाईँको बाउ थोरै थियो। तपाईँले गरिराख्नु भएको छ पुरानो साथीहरूलाई,
आँखाको परेलालाई हेला नगर्नु। मैले तपाईँलाई त्यो भन्दैछु, त्यति कुरा हो।
तपाईँको अगाडि उभिरहेछ, म एक्लै थिएँ भन्नुहुन्छ, कसरी सक्नुहुन्छ?
तपाईँको परेला त
तपाईँका केही थोरै साथीहरू थिए नि हिजो होइन?
कस्तो कहाँ
तपाईँलाई हिजो मेयर जिताउने थोरै साथीहरू थिएन?
यस्तो छ, यस्तो छ, साथीहरू थिए, तर ती साथीहरू अहिले छन्, अहिले छन्।
पानीको बोतलदेखि थोरै भए पनि थिए क्या सर। आफूलाई प्रश्न गर्नु न सर, किन छैनन् सर?
यस्तो छ, मैले अघि उहाँले पनि भन्नुभएको थियो, जीवन गतिशील छ होइन? तपाईँसँग आज जे छ त्यो भोलि हुँदैन, तपाईँसँग आज जे छैन त्यो भोलि हुन सक्छ। मान्छे कसैको कमारा हुँदैन होइन? मान्छे कुनै स्थायी संरचना होइन, स्थायी संरचनाको पनि आयु हुन्छ, भत्किएर जान्छ। मान्छे भनेको त आज मसँग अहिले जुन मुडमा छु, अहिले 10 बजेपछि म अर्को मुडमा हुन्छु। हिजो म जुन परिस्थितिमा जुन मुडमा थिएँ होइन, अहिले म त्यो मुडमा छुइनँ, त्यो परिस्थितिमा छुइनँ। यसले गर्दाखेरि एक दुईजना मान्छेहरू रुष्ट भयो भन्दैमा, तर उहाँहरू पनि रुष्ट भएर जानुपर्ने त्यस्तो तात्विक रिजन केही पनि छैन। चिया खान बोलाएन, हामीले फोन गरेको उठाएन, पहिला जस्तो हामीलाई बोलाइराखेन, यस्तै सानो सानो मसिनो कुराहरू
त्योभन्दा ठुलो कुरा छ, आज नखोलौँ ल।
छैन। त्योभन्दा ठुलो कुरो छैन, त्योभन्दा ठुलो कुरो हुँदैन होइन? र कोही कसैको कमारा होइन, हर्क साम्पाङ पनि कसैको कमारा होइन, होइन
पुरानो साथीहरूसँग क्यामेरा अफ गरेर बस्न चाहनुहुन्छ अरे,
भन्नाले
के कारणले चित्त दुखेको रहेछ, बसेर कुरा गर्न सक्नुहुन्छ
कस्तो भन्नाले को रहेछ त्यो?
तपाईँका पुराना
एकचोटि त्यो मान्छेलाई लिएर इन्टरभ्यू गराउनु न ल।
हो
म आफूलाई ठुलो पार्टीको ठुलो नेता सम्झँदिनँ होइन, सानो मान्छे हो म, अझै सानै छु है। हिजो मेयरको कुर्सीमा हुँदाखेरि डिसिप्लिन मेन्टेन गर्नुपर्ने थियो, त्यही अनुसारको मेरो बोलीचाली हिँडाइ लवाइ खवाइ हुनुपर्थ्यो भने अब म मेयरको कुर्सीमा पनि छैन, म फेरि साधारण मान्छे हो। अब आउनुहोस् र उहाँहरूको तपाईँको चाहिँ नि के रहेछ त त्यस्तो है, तपाईँलाई नै सोध्नु, अफ क्यामेरा अन क्यामेरा म त रेडी छु।
तपाईँलाई अप्ठ्यारो पर्ला भनेर अफै गर्नु, पुरानो साथीहरूसँग मिल्नुहोस् भनेर मात्रै हो।
ठिक छ, म त मिलिरहेको छु सबैसँग
अब तपाईँले प्रचण्ड, केपी ओली, रवि लामिछाने, बालेनसँग सार्वजनिक रूपमा बहस गर्नु खोज्नु भएको छ, तर मनोज भट्टराई चाहिँ तयार हुनुहुन्छ क्या तपाईँसँग बसेर बहस गर्नलाई?
हो। उसँग के गर्नु हो
तपाईँले प्रमाणित गरिदिनु पर्यो अरे उहाँलाई। तपाईँ दुईजनालाई मात्रै राखेर तपाईँ गर्न सक्नुहुन्छ?
फेरि अब के हो यार। मैले उहाँलाई सुन्नु न,
मनोज भट्टराई र तपाईँ मात्रै बसेर सँगै दुईजनालाई राखेर के दुधका दुध पानीको पानी गर्नु पर्यो नि।
मैले त्यो मान्छेलाई मिडिया मार्फत सोधेको अहिले होइन, आजभन्दा 7 वर्ष पहिलादेखि सोधेको, 7 वर्ष पहिलादेखि सोधेको होइन।
चुनाव अगाडि पनि सोध्नुहुन्थ्यो।
सम्पत्तिको स्रोत खोइ त खोलेको, कालो धन राखेर बसिराख्नु भएको छ अहिले पनि भनिरहेको छु। तर अब मेरो कालो धन होइन, म यहाँ यहाँ यसरी जागिर खाएँ, यो व्यवसाय गरेँ लिगल्ली भनेर उहाँले प्रमाण दिँदै त भइगयो नि। म बहस भनेको उहाँको प्रचण्डसँग गर्छु। प्रचण्ड, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा त छैनन् होला, तर उहाँ आउँदा पनि हुन्छ। गगन थापा होइन, रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह जति पनि छन् नि अहिलेको, उहाँहरूसँग बहस गर्ने हो मैले।
मनोजसँग आँखामा आँखा जुधाएर गर्नु न सर।
त्यस्ता जाबो फेरि झ्यास गर्ने र गन्तव्यमा पुगिन्छ। फेरि ल भयो।
तपाईँलाई त्यसरी गर्नु।
झ्यास।